300 रुपियाँको ब्याग बोके पनि, 3 लाखको ब्याग बोके पनि भित्र राख्ने सामान त एउटै हुँदो रहेछ हजुर। 100 रुपियाँको घडी लाए पनि, 1 लाखको घडी लगाए पनि समय त एउटै बताउँदो रहेछ। मान्छे सबै छन् यहाँ, तर जाने ठाउँ त त्यो पशुपतिको घाटै हो हजुर। मर्दाखेरि सबैले जानै पर्छ, माटोमा मिल्नै पर्छ। यो निश्चित रूपमा अनुभवले बताएका केही चिजहरू हुन्। यो बाहिरको खोलको नाम हो नि। हजुरहरूले मलाई राधिका दासी भन्नुहुन्छ, यो बाहिरको कभरलाई भनेको हो कि होइन हजुर? हो कि होइन? अलि जोडले भन्नुपर्छ, हो कि होइन हजुर? यो खोलबाट आत्मा निस्केपछि चिन्नुहुन्छ? त्यो आत्माले चिन्नुहुन्छ? त्यसको नजरमा म राम्रो देखियौँ, भला त्यो कपडा लगाउँदा होस्, भला काम गर्दा होस्, उसको प्रशंसा म बटुलौँ। मान्छेले कहिले सोध्दैन कि म चाहिँ सन्तुष्टि भएर खुसी हुँ। तपाईँको सफलताले होइन, तपाईँको पद प्रतिष्ठाले पनि होइन, त्यो क्षणिक छ। तर यदि तपाईँलाई अन्तिम समयसम्म साथ दिने तपाईँभित्रको शान्ति, सुख, आनन्द, सन्तुष्टि नै हो।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
हजारौँको भिडमा बसे पनि, एकान्तमा एक्लै बसे पनि यदि मनमा एक्लोपन छ भने त्यो मान्छे एक्लै हुन्छ हजुर। त्यो भिडमा उसलाई लाग्दैन कि मसँग साथी मान्छे छन्। अनि 300 रुपियाँको ब्याग बोके पनि, 3 लाखको ब्याग बोके पनि भित्र राख्ने सामान त एउटै हुँदो रहेछ हजुर। 100 रुपियाँको घडी लाए पनि, 1 लाखको घडी लगाए पनि समय त एउटै बताउँदो रहेछ। अनि प्लेनमा चढेर जाँदा इकोनोमी क्लासमा बसे पनि, बिजनेस क्लासमा बसे पनि पुग्ने समय त एउटै हुँदो रहेछ। मान्छे सबै छन् यहाँ, तर जाने ठाउँ त त्यो पशुपतिको घाटै हो हजुर। मर्दाखेरि सबैले जानै पर्छ, माटोमा मिल्नै पर्छ। यो निश्चित रूपमा अनुभवले बताएका केही चिजहरू हुन्। यो छोटो समयमा यी ग्रन्थहरूले यही सत्यतालाई बोध गराइदिँदो रहेछ। हामीलाई लाग्छ नि मसँग धेरै समय छ, मसँग यति धन छ, मान्छे दिनै पछि गन्छ, सोध्छ, मनन गर्छ, तर के थाहा भरे बेलुका प्राण गएर त्यो जहाँ थियो त्यो त्यहीँ रहन्छ कि? त्यो पनि त कल्पना गर्नुपर्छ कहिलेकाहीँ, तब मात्र मान्छेलाई अहङ्कार हुँदैन हजुर। मान्छेले यही सोच्दा सोच्दै भित्र अहङ्कार पैदा गर्छ। भोलि मेरो मृत्युको दिन छ यदि भने मैले आज के के गर्छु होला। जय शम्भो भन्नु त एकचोटि, हर हर महादेव। भगवान भोले बाबाको महामन्त्र, पञ्चाक्षर महामन्त्र, हामीले कथाको सुरुवातमा त्यही महामन्त्रबाट कथालाई प्रारम्भ गर्यौँ। ओम नमः शिवाय। के रे हजुर? अझ जोडले भनिदिनुहोस्, भित्र बस्नुभएको बाबाले सुन्ने गरी भनिदिनुहोस्। यो पञ्चाक्षर महामन्त्रको महिमा वर्णन गर्नुहुन्छ भगवान शङ्करजी यहाँ। जुन महामन्त्र हर मनुष्यले जाप गर्नुपर्छ रे, र पञ्चाक्षर महामन्त्र लिँदा कुनै गुरुको माध्यमबाट पञ्चाक्षर महामन्त्र ग्रहण गर्नु, र जो कोही ब्राह्मणले पञ्चाक्षर महामन्त्र ग्रहण गरेको छ भने यदि त्यो व्यक्तिले गुरुबाट गायत्री मन्त्र प्राप्त गरेको छ भने चाहिँ त्यो अझ पूर्ण बन्दछ अरे। अब गायत्री जाप गर्नुहुन्छ हजुरहरू? गर्नुहुन्छ? ल कतिजनाले गर्नुहुन्छ एकचोटि हेरौँ त। गायत्री मन्त्र जाप गर्नु। हाम्रो क्यामेराम्यान भाइहरू त कसैले हातै उठाउनु भयो। एकचोटि राधे राधे भनिदिनु हजुर। गायत्री जाप गर्नुपर्छ है। के भनेको छ भने देवी भागवतमा गायत्री जाप नगर्ने व्यक्तिले दिएको दान पनि ठिक छैन, लिने व्यक्ति पनि ठिक छैन। फेरि पितृलाई दिँदाखेरि पितृले पनि ग्रहण गरेको उति नै प्राप्त हुँदैन गायत्री जाप नगर्ने व्यक्तिले। हजुर सबैले जाप गर्नुहोस्। स्त्रीहरूले लक्ष्मी गायत्री जाप गर्नुहोस्, पुरुषहरूले त लिनु नै हुन्छ। अब बाबाले छोराको व्रतबन्ध गर्ने भन्नुभयो, बडो लाखौँ लाख खर्च गरेर जनाइ लगाइदिनु, भोलिपल्टदेखि छोराले जनाइ फालिदियो, 2 ग्रामको जनाइ पनि भारी भयो। गायत्री जाप त परको कुरा भइसक्यो। तर मन्त्रले हजुरभित्र सकारात्मक ऊर्जा पैदा गर्छ, पोजिटिभ भाइब्रेसन ल्याउँछ है। मन्त्र उच्चारण गर्ने बित्तिकै ए त्यो त बाहुन पो भएछ, ए त्यो त फलाना पो भएछ, ए त्यो त धार्मिक भएछ, त्यो त ए खुब भक्ति गर्छ, यो होइन। त्यसले हजुरभित्र सकारात्मक सोच पैदा गर्छ, पोजिटिभ भाइब्स ल्याउँछ, हजुरभित्र स्वस्थता पनि ल्याउँछ। जाप गर्दा जुन बेला हजुरहरू मन्त्र जाप गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, त्यो बेला नराम्रा चिज विकारतर्फ आफ्नो मन जाँदैन के हजुर, जसको कारणले यो मन सकारात्मक मार्गमा डोरिरहन्छ। आज यो कठिन कलिकालमा हाम्रा वरिपरि भएका भाइब्रेसनहरू कति खराब छन्। हाम्रो मन सही ठाउँमा लाउन खोज्दा पनि खिचेर नराम्रोतर्फ लिएर जाने भाइब्सहरू हाम्रा वरिपरि छन्। ती चिजहरूले हाम्रो मनलाई विचलित गरिरहेको छ। तर अध्यात्म, ग्रन्थ, शास्त्र, मन्त्र, ध्यान भनेको यस्तो चिज हो जसले हजुरको मनलाई शान्ति तुल्याउँदै सही मार्गमा, सत्मार्गमा मन लगाउँछ। मेरो उमेर त धेरै भएको छैन, तर मसँग केही अनुभवहरू थोरै थोरै मेरो जीवनकालमा बटुलिन पाएको छु। जीवनमा मिलेको थोरै अनुभवमध्ये एउटा छोटो अनुभव के लाग्छ मलाई भने, 10 धुरको जग्गामा बनाएको घर भए पनि, 10 बिघाको जग्गामा बनाएको घर भए पनि, यदि हजुरको मनले एक्लोपन महसुस गर्छ भने त्यो 10 तलाको घर भए पनि, एउटै कोठाभित्र बसे पनि त्यो मान्छे एक्लै हुन्छ हजुर। हजारौँको भिडमा बसे पनि, एकान्तमा एक्लै बसे पनि यदि मनमा एक्लोपन छ भने त्यो मान्छे एक्लै हुन्छ हजुर। त्यो भिडमा उसलाई लाग्दैन कि मसँग साथी मान्छे छन्। अनि 300 रुपियाँको ब्याग बोके पनि, 3 लाखको ब्याग बोके पनि भित्र राख्ने सामान त एउटै हुँदो रहेछ हजुर। 100 रुपियाँको घडी लाए पनि, 1 लाखको घडी लगाए पनि समय त एउटै बताउँदो रहेछ। अनि प्लेनमा चढेर जाँदा इकोनोमी क्लासमा बसे पनि, बिजनेस क्लासमा बसे पनि पुग्ने समय त एउटै हुँदो रहेछ। मान्छे सबै छन् यहाँ, तर जाने ठाउँ त त्यो पशुपतिको घाटै हो हजुर। मर्दाखेरि सबैले जानै पर्छ, माटोमा मिल्नै पर्छ। यो निश्चित रूपमा अनुभवले बताएका केही चिजहरू हुन्। यो छोटो समयमा यी ग्रन्थहरूले यही सत्यतालाई बोध गराइदिँदो रहेछ। हामीलाई लाग्छ नि मसँग धेरै समय छ, मसँग यति धन छ, मान्छे दिनै पछि गन्छ, सोध्छ, मनन गर्छ, तर के थाहा भरे बेलुका प्राण गएर त्यो जहाँ थियो त्यो त्यहीँ रहन्छ कि? त्यो पनि त कल्पना गर्नुपर्छ कहिलेकाहीँ, तब मात्र मान्छेलाई अहङ्कार हुँदैन हजुर। मान्छेले यही सोच्दा सोच्दै भित्र अहङ्कार पैदा गर्छ, भोलि मेरो मृत्युको दिन छ यदि भने मैले आज के के गर्छु होला। शास्त्रले यही बताउँदछ कि तिम्रो जीवनको अन्तिम समय तिमीलाई थाहा छैन है, त्यही भएर त्यो मृत्यु पर्यन्तसम्म यस्तो कर्म गर ताकि तिमीलाई चाहिँ सन्तुष्टि हुनु पर्यो। बाहिरको मान्छेले हेरेर भन्छ नि, वाह वाह त्यो त कति सफल मान्छे रहेछ, वाह वाह त्यो त कति धनाढ्य रहेछ। त्यो बाहिरको मान्छे हजुरलाई हेरेर खुसी होला, तर तपाईँ कति खुसी हुनुहुन्छ तपाईँ भित्रको कुराले बताउँछ। तपाईँको सफलताले होइन, तपाईँको पद प्रतिष्ठाले पनि होइन, त्यो क्षणिक छ। तर यदि तपाईँलाई अन्तिम समयसम्म साथ दिने तपाईँ भित्रको शान्ति, सुख, आनन्द, सन्तुष्टि नै हो। र त्यो चिजलाई पैदा गराउन सक्ने सामर्थ्य केवल केवल अध्यात्ममा छ। र त्यही आध्यात्मिकता जसको सानिध्यतामा हेर्नुहोस्, हामी कथा सुन्छौँ, कथामा भगवानले यसो गर्नुभयो, भगवानले उसो गर्नुभयो, भगवानको चरित्र त सुन्यौँ, सुनिसकेपछि भगवानको कथा सुने अब मलाई मुक्ति भयो होइन। यो कथाबाट अब मैले के सिक्नुपर्ने रहेछ? भगवान शङ्करले आज ब्रह्माजीलाई आज स्वयं श्री नारायणको बीचमा प्रकट हुनुभयो, क्रोधित भएर भन्नुहुन्छ त यहाँ के सिकाउन चाहनुभयो त भगवान भोले बाबाले भने, एक आपसमा लडेर समस्याको समाधान हुन्न रहेछ। सबैभन्दा पहिले त स्वयं चिन्तन, स्वयं मनन चाहिने रहेछ। हेर्नुहोस्, हामी जहिले पनि आफूलाई नै दोस्रोलाई राम्रो बन्नको लागि खुब मेहनत गर्छौँ क्या, दोस्रोको नजरमा त्यसले मलाई राम्रो भनोस्, त्यसको नजरमा म राम्रो देखिउँ, भला त्यो कपडा लगाउँदा होस्, भला काम गर्दा होस्, उसको प्रशंसा म बटुलौँ। मान्छेले कहिले सोध्दैन कि म चाहिँ सन्तुष्टि भएर खुसी हुँ, यो काम गर्दा म चाहिँ पहिले सन्तुष्टि हुँ, त्यो पहिलो प्राथमिकता हुनपर्छ कि। भगवानको चरित्रबाट, भगवान शङ्करको यो दिव्य उपदेशबाट, श्री शिव महापुराणको यो दिव्य कथाबाट मन्त्र जाप गर भगवानले भन्नुभयो। मन्त्र जापको अर्थ यो होइन 24 घन्टा बसेको छ बसेको काम धन्दा केही गरेको छैन, बस मन्त्र जाप गरेपछि मेरो सब काम पूर्ण हुन्छ, होइन। जाप गर्ने, भक्ति गर्ने, सब गर्ने, तर देखाउनको लागि होइन, स्वयंलाई परिवर्तन गर्नको लागि हजुर, बाहिर देखाउनको लागि होइन। यो कुरा याद गर्नुहोला, स्वयंलाई परिवर्तनको लागि। हजुरहरू आज यहाँ बस्नु भएको छ, यहाँ पतिले पत्नी सुधार्न, पतिले पत्नी सुधार्न, छोराछोरी सुधार्न, छिमेकी सुधार्न, साथीभाइ सुधार्न होइन, स्वयंलाई सुधार्न आउनु भएको छ है हजुरहरू। यो कुरा मनन गर्नुहोला। बस यो संसारमा यति भए पुग्छ। एकचोटि भन्नु त, जय शम्भो, हर हर महादेव, शिवशङ्कर भोलानाथको आजको आनन्दको, भक्त भगवानको। त्यही भएर यस सुन्दर कथा जसको माध्यमबाट हाम्रो जीवनमा सकारात्मक परिवर्तन होस्। ओम नमः शिवाय, जहाँ चारै दिशाको सबै देवी देवताको, जहाँ शिवसहित शक्तिको पनि आराधना ओम नमः शिवाय महामन्त्रमा वर्णित गरिएको पाइन्छ, जहाँ भगवान शङ्करले भन्नुहुन्छ। योभन्दा अगाडि शिवलिङ्गको स्थापना भनिएको छ। शिवको अर्थ हो शून्यता। हेर्नुहोस् है, यो बुझ्ने एकदम गहन विषय छ। शिवको अर्थ नै शून्यता। हामी आएको पनि शून्यबाट हो र जाने पनि शून्यमा हो, बीचमा हामी ड्रामा गर्दैछौँ। कहिलेकाहीँ जीवनमा एउटा कुरा मनन गर्नुहोस् त हजुरहरू सबैले, यो बाहिरको खोलको नाम हो नि। हजुरहरूले मलाई राधिका दासी भन्नुहुन्छ, यो बाहिरको कभरलाई भनेको हो कि होइन हजुर? हो कि होइन? अलि जोडले भन्नुपर्छ, हो कि होइन हजुर? यो खोलबाट आत्मा निस्केपछि चिन्नुहुन्छ? त्यो आत्मालाई चिन्नुहुन्छ?